नेपाल प्राकृतिक रूपमा आफै सुन्दर पनि छ, विश्वमा हिमालयको देश भनेर चिनिन्छ। माउन्ट एभरेस्टलाई पनि चिनाउनुको लागि अघि नै मैले तपाईँलाई भने खेललाई जीवनसँग जोड्नुको लागि र अहिले जुन नेपालमा विश्वस्तरमा नेपालमा क्रिकेटको अत्यन्तै चार्मिङ भइरहेको, ग्रोथ भइरहेको बेला यसलाई पनि अझै ग्रोथ गर्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबि संघले जुन काम गर्दैछ नि, यसले चाहिँ नेपाली खेलाडीको पनि ऊर्जा पैदा हुन्छ,
म एकदम नेपालमा रहेका थप नयाँ न्यू युथ जेनेरेसनलाई पनि ऊर्जा हुन्छ, नेपालका खेलाडीहरूलाई पनि एकदमै ऊर्जा बनाउँछ।
खेलमा सम्भावना छ, खेलमा भविष्य छ पनि भन्न खोजेको होइन त।
एकदमै तपाईँको विश्व कुनै पनि जगतमा कुनै एउटा राष्ट्रपति, कुनै राजनीतिज्ञ एउटा देशमा मात्र चिनिन्छ भने प्लेयरहरू भनेको विश्व जगतमै नचिन्ने कसैले पनि हुँदैन। त्यसैले यसलाई अझै हामीले प्रमोट गर्नुपर्छ, मोटिभेसन दिनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको धेरै भनाइ।
यसको आधिकारिक रूपमा कहिले उद्घाटन हुन्छ?
आधिकारिक रूपमा अब हाम्रो 7 गते औपचारिक रूपमा उद्घाटन हुने भन्ने कुरा छ।
भनेपछि संसार भनौँ अथवा सार्क राष्ट्रका सबै युनिभर्सिटी विद्यार्थी आइसकेपछि, विद्यार्थी भन्दा त्यहाँ युनिभर्सिटी खेलाडीहरू आइसकेपछि यसलाई विधिवत रूपमा चाहिँ उद्घाटन।
हजुर, आइसकेपछि विविध रूपमा हामीले उद्घाटन गर्छौँ। सम्भवतः हामीले इन्डियाका पूर्व कप्तान कपिल देव विश्वकप जिताउनु भएको थियो। सम्भव भएसम्म उहाँ नभएसम्म पनि महेन्द्र सिंह धोनीलाई चाहिँ ल्याएर ओपनिङ गराउने भन्ने हाम्रो देखेको छ।
भनेपछि नेपालको क्रिकेट मैदानमा इन्डियाको चाहिँ सुपरस्टार भनौँ सुपर खेलाडी महेन्द्र धोनी ल्याएर उद्घाटन।
सुपर खेलाडी महेन्द्र सिंह धोनी अथवा कपिल देव कुनै एकजना हामीले मेल त गरिसकेका छौँ। सम्भवतः हाम्रो 80% 90% एकजना उहाँ आउने भन्ने लगभग हामी कन्फर्म नै छौँ।
सङ्गठन हो। अहिले नेपाल एकदमै सुन्दर देश, नेपाल प्राकृतिक रूपमा पनि अनुपम देश नेपाल। तर अहिले पछिल्लो समय चाहिँ यो जलवायु परिवर्तनले गर्दा, क्लाइमेट चेन्जले गर्दा चाहिँ नेपालमा चाहिँ ठुला प्राकृतिक जोखिमहरू आउने सम्भावना पनि छन्। त्यो कुरालाई मध्यनजर गर्दै नेपाल विद्यार्थी सङ्घले T20 अन्तर्राष्ट्रिय कप जुन हामीले आयोजना गरिरहेका छौँ, त्यो T20 अन्तर्राष्ट्रिय कपमा चाहिँ नेपालका विश्वविद्यालय लगायत भारतको दिल्ली विश्वविद्यालय, त्यस पछाडि लखनऊ विश्वविद्यालय, होइन, बम्बई विश्वविद्यालय, बङ्गलादेशको ढाका विश्वविद्यालय, यी विश्वविद्यालयबाट चाहिँ विश्वविद्यालयको प्रतिनिधित्व गर्दै त्यहाँबाट टिमहरू आउनुहुन्छ। र नेपालमा पनि नेपालको त्रिभुवन विश्वविद्यालय, त्यसपछि काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायत चारवटा नेपालका विश्वविद्यालयका टिमहरू सहभागी हुनेछन् भने अनि चारवटा चाहिँ
भनेपछि यो चाहिँ अब उद्घाटन हुँदैछ, यसको तयारी हुँदैछ। पाकिस्तान, इन्डिया लगायत नेपालका सबै विश्वविद्यालयबाट योलाई फेरि नेपालको सुन्दर ठाउँमा फेरि क्रिकेट खेल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबि संघले चाहिँ यो आयोजना गर्दैछ। यसको विषयमा हो
हो, खासमा हो तपाईँले भनेकै कुरा चाहिँ हामीले T20 international
अथवा सार्क पनि भन्न सक्यो होला, T20
हो, T20 जस्तो इन्टरनेसनल युनिभर्सिटी कप हो,
T20 university अथवा सार्क राष्ट्र यो गेम चाहिँ हो।
विश्वविद्यालय जस्तो जुनसुकै विश्वविद्यालय पनि हामीले चाहिँ प्रपोजल पठाएका थियौँ।
ए संसारका जुनसुकै ठाउँ विश्वविद्यालय खेल्न पायो,
इन्ट्रेस्टेड विश्वविद्यालयहरूले चाहिँ आउने करिब आज चारवटा विश्वविद्यालयका टिमहरू चाहिँ नेपाल आउने कन्फर्म भइसक्यो, कन्फर्मै भइसक्यो।
तयारी हुँदैछ। कहाँ कहाँबाट आउँदैछ?
हजुर, जस्तो हामी बङ्गलादेशको ढाका विश्वविद्यालयबाट आउँदै हुनुहुन्छ, Delhi university, Lucknow university, Bombay university लगायत यी चारवटा विश्वविद्यालयको टिम र चारवटा यहाँ गरेर आठवटा विश्वविद्यालयका टिमका बिचमा चाहिँ खेल चाहिँ अब पर्सि 7 गतेबाट चाहिँ सुरु हुन्छ।
ढाका university भने त्यसका प्रचारका लागि नेपालका कलाकारहरू, भिआइपी मान्छेहरू आएर आज त उद्घाटन जस्तो कस्तो खेल गर्न थालेको र नेबि संघले विशेष गरेर चाहिँ यो ठाउँलाई चिनाउन, यो देशलाई चिनाउन लागि तपाईँले भने जस्तै अन्डर 20 होइन, जति विश्वविद्यालय संसारका जुनसुकै विश्वविद्यालय आउनु पायो, खेल्न पायो, जित्यो पनि पुरस्कार लिनु पनि पायो।
हो।
राम्रो गरिरहनु भएको छ दाइले एकदम राम्रो गरिरहनु भएको छ। हामीले सोमा पनि एकदम सपोर्ट गरेर हो। हामीले आफूलाई भोटिङ राउन्ड हुँदाखेरि पनि नेपालको श्री पेजमा 101 ऱ्यापर ट्यालेन्टमाथि ट्यालेन्ट, यदि यहाँ भोटिङ राउन्ड हुनुपर्छ भने मलाई भोटै गर्नु पर्दैन, तर भोट फर बालेन भन्दै हामीले सोबाट पनि धेरै आफूले सक्ने साथ सहयोग गरेको हम।
केही भन्न चाहनुहुन्छ ऱ्याप शैलीमै, हिपहपमै, देशको बारेमा या त खेलकुद क्षेत्रको बारेमा?
त्यसको बारेमा त अब एउटा दामी गीत चाहिँ लेख्ने हो। मैले पहिला एउटा खेलाडीको भविष्यमाथि किन हुन्छ खेलाची अलच्छी गरी बसेका छन् नेताहरू, तानी कुर्सी फुर्ती लगाइदिन्छन् अन्तर्राष्ट्रिय स्तरमा, खेलाडी बेइज्जत भई फर्किन्छन्, नेताहरू बसी हेरिदिन्छन् बिस्तारमा भनेर यस्तो लेखाएको थिएँ पहिला, तर निकालेको छैन यसलाई पछि बिस्तारमा।
नेताहरू हेरेरै बसिदिन्छन्, बिस्तारमै बसिदिन्छन्।
हो नि त, अब कहाँ कति खेलाडीहरू अन्तर्राष्ट्रियमा हाम्रो अब जस्तो करातेको पनि एरिका गुरुङ भन्नेले एसियन च्याम्पियन करातेको एसियन गेममा सेकेन्ड मेडल हानेको छ। अब कतिलाई थाहै छैन क्या एरिका गुरुङ भनेको होइन, अनि फरक पर्छ नि त। त्यो अझै त्यो एउटा लेभल अप चाहिँ गर्नुपर्ने छ खेलाडीले, एटलिस्ट नेपालमै एउटा खेलकुद खेलेर आफू सस्टेन भएर र उसको फ्यामिलीलाई एकदम पाल्न सक्ने अवस्था चाहिँ सरकारले गर्दैन।
अब बालेनजीले देशको केन्द्रको राजनीति पनि सम्हाल्नुपर्छ जस्तो लाग्छ?
केन्द्रको यस्तो हो, केन्द्रमा हाम्रो नेपालको अब प्रणाली अलिक फरक छ नि त। केन्द्रमा तपाईँको सकिन्न नि, अब कसरी सकिन्छ भन्नु त आफै।
स्वतन्त्र व्यक्तिले केही गर्न सक्दैन,
अब माथि त हाम्रो त्यो दलीय सिस्टम छ, सांसदले अब त्यहाँको हो सम्भावनै छैन स्वतन्त्रबाट त, अलिक गाह्रो नै छ।
बहुदलमा त त्यो सम्भावनै भएन। तर फेरि कतिपयले चाहिँ होइन प्रधानमन्त्रीको रूपमा चाहिँ आउनुपर्छ, बालेन, हर्क, रवि लगायतका होइन। तपाईँले युवा पुस्ताहरूको अहिलेको राजनीतिलाई हेर्ने हो भने चाहिँ वास्तवमा सम्भावना छ युवाहरूले केही गर्न सक्छन्?
अब यस्तो हो, सबैको दाईको पनि अब सम्भावना त एकदम दाईले गर्नुभयो भने त हो, तर अब एउटा यहाँ नेपालमा चाहिँ स्वतन्त्र भएर एउटा पार्टीगत नभइकन चाहिँ अलिक गाह्रै छ क्या त्यो स्पेसमा पुग्न।
दलमा आउनुपर्छ।
अब दलमै आउनु पऱ्यो कि
भोलिको दिनमा बालेनजी केन्द्रमा आउनु भयो भने दल खोलेर आउनु पर्यो।
त दल खोलेर आउनु पऱ्यो। अब स्वतन्त्र त गाह्रै छ नि त नेपालमा, त्यो सिस्टमै छैन नि त, प्रणाली नै छैन नि त, एउटा दलीय सिस्टम छ नि त होइन र। त्यसैले चाहिँ
डेमोक्रेसीमा त्यो अर्को कुनै विकल्पै छैन।
अलि विकल्प भन्नाले नि अब खोइ स्वतन्त्र भएर चाहिँ अलि मलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मैले जानेसम्मको म गलत पनि हुनसक्छु, तर अलि स्वतन्त्र भएर चाहिँ
होइन, तपाईँले जायज कुरा गर्नुभएको। तपाईँ चाहिँ अब जस आफैमा एउटा चर्चित अनुहार पनि हुनुहुन्छ र तपाईँले राजनीतिक चेत पनि राखिराख्नु भएको छ। भोलिको दिनमा तपाईँ पनि कुनै पार्टीबाट या स्वतन्त्र रूपमा पोलिटिक्सतिर आउने केही योजना राख्नु भएको छ?
अब हो। अब म पहिलादेखि नै स्टुडेन्टमा थिएँ, म पोलिटिक्समा थिएँ, म पाटन क्याम्पस पढ्दाखेरिदेखि नै। अब एउटा राइट समय आएपछि
अवसर पाउनुभयो भने आउनुहुन्छ
भन्न सकिन्न, अवसर पायो भने भन्न सकिन्न, फ्युचर त जे पनि हुनसक्छ नि त।
भोलि।
बालेन दाई जसरी नै अब पहिला ऱ्यापर थियो, अहिले फ्याट होइन, भन्न सकिन्न। अवसर पाइयो भने अवश्य गर्नुपर्छ। आफ्नो नेतृत्व गर्दैमा आफ्नो ठाउँ समाजलाई राम्रो हुन्छ भने अवश्य गरिन्छ।
Thank you so much. तपाईँलाई खेल पनि जित्नु भएको छ होइन?
धेरै धेरै धन्यवाद।
खेल जित्यो,
खोइ जित्यो कि के भयो, तर मैले चाहिँ जितेँ। मैले पर्सनल चाहिँ
खेल जित्यो कि कसले जित्यो? नेताहरूले जित्यो?
हामीले मन जित्यौँ। म्यान अफ the match हो दाइ, दुईवटा विकेट नि ल्यायो।
2 विकेट र 38 run.
38 हो कि 38 run भयो।
So huge congratulation तपाईँको लागि चाहिँ पर्सनली।
Thank धन्यवाद।
र जे होस् यो खेल क्षेत्रबाट चाहिँ अब आगामी आर्थिक विकास गर्नको लागि खेल क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ होइन? क्रिकेटको भविष्य के देख्नुहुन्छ?
क्रिकेटको त एकदम दामी भइसक्यो नेपालमै पनि। अब अस्तिकै एनपिएलकै लिग हेरेर पनि एटलिस्ट एउटा खेलाडीले अब जस्तो अब इन्टरनेसनलमा पुगिसकेका दाइहरू त अब ठिकै त्यो लेभलमा भइ नै हाले। जस्तो अब एउटा लोकल लेभलबाट आएको एनपिएल खेल्दाको खेलाडीले पनि एउटा सिजन खेल्दाखेरि उसको फ्यामिली चाहिँ मजाले ह्याप्पी हुन्छ, 8-10 लाख ल्याउँछ छोरोले एउटा सिजन खेल्दाखेरि भनेर। त्यति 8-10 लाख भनेको नि एउटा सिजनमा धेरै राम्रो हो नेपालमा चाहिँ हेरिवरी। मलाई चाहिँ राम्रो एकदम धेरै धेरै धन्यवाद।
Thank you so much, thanks.
अनि सबै खेलाडीलाई सपोर्ट गरौँ।
अब तपाईँको केही नयाँ आउँदैछ सृजना?
मेरो म अस्ति भर्खर कतारबाट आएको, मेरो जनवरी 20मा निर्माया भन्ने ट्र्याक आउँदैछ। अनि सबै shout out to everyone.
सो साउट आउट होइन? Thanks.
20 जनवरीमा हेर्नु होला त्यहाँ नै।
तर राम्रो खेल्नुहुँदो रहेछ दाइ, तपाईँले त बडो हान्नु, मैले पुराना भन्दा पनि युवाहरूमा रुझान
पछि दाईहरूको समय आएपछि, अहिले दाईहरू हुनुहुन्न, त्यो फेजमा पुग्नु भएको छैन, त्यो ठाउँमा ट्याक्क पुगेपछि म आफै ट्याक्क लगाएर भनिहाल्छु त्यसपछि।
भनेपछि युवा पुस्ताबाटै हुनुहुन्छ, स्थानीय तहतिर हुनुहुन्छ कि क्या?
हजुर, युवा पुस्ताबाट हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, अब उसमा पनि हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, तर अझै
अझ बालेनजीसँग त तपाईँ निकट भएर काम पनि गर्नुभएको होइन, र श्रीपेजमा पनि देख्नुभयो होला, नजिक पनि हुनुहुन्छ एउटै फिल्डको।
हजुर
उहाँको नेतृत्व चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नमस्कार, जय नेपाल।
कृर्तिपुर क्रिकेट मैदानमा खास के का लागि यो चाहिँ अब तयारी हुँदैछ?
हजुर, यो हाम्रो जय नेपाल कपको लागि तयारी हुँदैछ। विशेष गरी खेलकुदलाई पनि जीवनसँग जोड्नुपर्छ भन्नुको लागि, खेल स्वास्थ्यका लागि, खेलाडी राष्ट्रका लागि भन्ने गरी राजनीतिमा मात्रै राजनीति नभई राजनीतिलाई अलिक पृथक तरिकाले जोड्नुपर्छ भन्ने लागि नेपाल विद्यार्थी सङ्घले जय नेपाल कप गर्दैछ।
जय नेपाल कप नेपाली काङ्ग्रेसको भातृ सङ्गठन विद्या नेबि संघले यो अब जय नेपाल कप गर्दैछ होइन?
हजुर, जो हजुर
अनि यो चाहिँ खेलमा कहाँ कहाँबाट सहभागी हुँदैछन् खेलाडीहरू?
अन्तर्राष्ट्रिय स्तरबाट पनि, इन्डियाबाट पनि खेल्दैछन्, बङ्गलादेशबाट पनि आउँदैछन्, दुबईबाट पनि आउँदैछ। इन्डियामा आइपिएल खेलेका प्लेयरहरू पनि आउँदैछन्।
जस्तो यसमा विशुद्ध युनिभर्सिटी मात्रै हो कि युनिभर्सिटी नामबाट अरू पनि खेल्न पायो?
होइन, विशुद्ध युनिभर्सिटी, त्यसको लागि अरू भए त हाम्रो राष्ट्रिय प्लेयरहरू पनि खेल्थे होलान्। नेपालमा पनि रहेका विभिन्न विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी लगायतका अन्य विश्वविद्यालय लगायत इन्टरनेसनल रूपमा पनि विश्वविद्यालयभन्दा अरू प्लेयरहरू छैन।
यसको उद्देश्य खास जस्तो यहाँ चाहिँ गेम खेलाउँदै हुनुहुन्छ नि तपाईँहरू, अघि एउटा भन्नुभयो नेपाल सुन्दर छ, सानो छ, प्राकृतिक छ, अत्यन्तै सुन्दर देश छ। अहिले हामी यो गेम खेलाउँदैछौँ, यसको प्रचार, यसको पर्यटनको प्रवर्धन पनि हुन्छ भन्ने त्यो पनि होला नि त।
एकदमै एकदमै नितान्त डेफिनेटली पर्यटनको पनि प्रचार रहन्छ। जस्तो हामीले अस्ति नै यसको एडभर्टाइज गर्दा हिमालयबाट नै एडभर्टाइज गऱ्यौँ। नेपाल प्राकृतिक रूपमा आफै सुन्दर पनि छ, विश्वमा हिमालयको देश भनेर चिनिन्छ, माउन्ट एभरेस्टलाई पनि चिनाउनुको लागि अघि नै मैले तपाईँलाई भने खेललाई जीवनसँग जोड्नुको लागि र अहिले जुन नेपालमा विश्वस्तरमा नेपालमा क्रिकेटको अत्यन्तै चार्मिङ भइरहेको, ग्रोथ भइरहेको बेला यसलाई पनि अझै ग्रोथ गर्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबि संघले जुन गेम गर्दैछ नि, यसले चाहिँ नेपाली खेलाडीको पनि ऊर्जा पैदा हुन्छ,
एकदम एकदम नेपालमा रहेका थप नयाँ न्यू युथ जेनेरेसनलाई पनि ऊर्जा हुन्छ, नेपालका खेलाडीहरूलाई पनि एकदमै ऊर्जा बनाउँछ।
खेलमा सम्भावना छ, खेलमा भविष्य छ पनि भन्न खोजेको होइन त।
एकदम एकदमै एकदमै तपाईँको विश्व कुनै पनि जगतमा कुनै एउटा राष्ट्रपति, कुनै राजनीतिज्ञ एउटा देशमा मात्र चिनिन्छ भने प्लेयरहरू भनेको विश्व जगतमै नचिन्ने कसैले पनि हुँदैन। त्यसैले यसलाई अझै हामीले प्रमोट गर्नुपर्छ, मोटिभेसन दिनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ध्येय पनि।
यसको आधिकारिक रूपमा कहिले उद्घाटन हुन्छ?
आधिकारिक रूपमा अब हाम्रो 7 गते औपचारिक रूपमा उद्घाटन हुने भन्ने कुरा छ।
भनेपछि संसार भनौँ अथवा सार्क राष्ट्रका सबै युनिभर्सिटी विद्यार्थी आइसकेपछि, विद्यार्थी भन्दा त्यहाँ युनिभर्सिटी खेलाडीहरू आइसकेपछि यसलाई विधिवत रूपमा चाहिँ उद्घाटन।
हजुर, आइसकेपछि विविध रूपमा हामीले उद्घाटन गर्छौँ। सम्भवतः हामीले इन्डियाका पूर्व कप्तान कपिल देव विश्वकप जिताउनु भएको थियो, सम्भव भएसम्म उहाँ नभएसम्म पनि महेन्द्र सिंह धोनीलाई चाहिँ ल्याएर ओपनिङ गराउने भन्ने हाम्रो ध्येय छ।
भनेपछि नेपालको क्रिकेट मैदानमा इन्डियाको चाहिँ सुपरस्टार भनौँ सुपर खेलाडी महेन्द्र धोनी ल्याएर उद्घाटन।
सुपर खेलाडी महेन्द्र सिंह धोनी अथवा कपिल देव कुनै एकजना हामीले मेल त गरिसकेका छौँ। सम्भवतः हाम्रो 80% 90% एकजना उहाँ आउने भन्ने लगभग हामी कन्फर्म नै छौँ।
अब यसमा अलिकति फरक के छ भनेदेखि यो कार्यक्रमलाई नेबि संघले प्रतिनिधित्व गरेको छ भने यसमा प्रमुख अतिथि पनि सायद नेपाली काङ्ग्रेसको सभापति।
होइन, यसो छ, कस्तो भने विशेष गरी खेलको मान्छेलाई पनि जोड्ने हो। स्वाभाविक रूपमा भातृ सङ्गठनले कार्यक्रम गर्दै गर्दा माओवादीको सभापति आउनु त्यसलाई स्वाभाविकले लिनुपर्छ होइन। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने नेपाल जस्तो देशमा पनि Brian Lara, Sachin Tendulkar, Ricky Ponting जस्ता, सेन वार्नर, शोएब अख्तर जस्ता बलरहरू पनि जन्मिन सक्छन् भन्ने नेपाल विद्यार्थी सङ्घको एउटा ध्येय पनि हो। किनकि क्रिकेटमा असम्भव भन्ने खेलमा कुरा पनि हुँदैन। क्रिकेटमा नेपालमा अत्यन्तै चार्मिङ भइरहेको बेला हामीले पनि हाम्रो जस्तो देशमा पनि हामीले राम्रो प्लेयरहरू त्यो सचिन तेन्दुलकर, रिकी पन्टिङ अथवा फास्ट बलर कुनै बेलाका शोएब अख्तर, सेन वार्नर पनि यहाँ जन्मिनुपर्छ भन्ने हाम्रो चाहिँ ध्येय हो। त्यो खालको उद्देश्य राखेका छौँ।
अब अन्त्यमा जस्तो हिमाल पहाड तराई, कुनाकान्द्रा, कर्णाली र सुदूरपश्चिमका विकट क्षेत्रमा जन्मेका ती बच्चाहरूले क्रिकेट हेर्दै गर्दाखेरि उनीहरूको उद्देश्यका लागि तपाईँ के भन्नुहुन्छ?
हजुर, हामीले विशेष गरी के भन्छौँ भने नेपाल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर भए पनि अझै रिमोट चाहे त पश्चिमको महाकाली अथवा पूर्वको चाहिँ ताप्लेजुङ, माथिको सङ्खुवासभा अथवा कर्णालीका माथिका चाहिँ मुगु, डोल्पा, कणा कुन्दरामा रहेका पनि सम्भावना भएका जुनसुकै प्लेयर पनि ट्यालेन्ट छ भने उहाँहरूले चाहिँ नि राष्ट्रिय टिममा भोलि डेब्यू गर्न पाउनुपर्छ, खेलकुदमा चाहिँ अगाडि बढ्न पाउनुपर्छ। यही के अरे सबैको ट्यालेन्टसिपलाई उतार्नुको लागि पनि।
विद्यार्थी सङ्गठन हो। अहिले नेपाल एकदमै सुन्दर देश, नेपाल प्राकृतिक रूपमा पनि अनुपम देश नेपाल। तर अहिले पछिल्लो समय चाहिँ यो जलवायु परिवर्तनले गर्दा, क्लाइमेट चेन्जले गर्दा चाहिँ नेपालमा चाहिँ ठुला प्राकृतिक जोखिमहरू आउने सम्भावना पनि छन्। त्यो कुरालाई मध्यनजर गर्दै नेपाल विद्यार्थी सङ्घले T20 अन्तर्राष्ट्रिय कप जुन हामीले आयोजना गरिरहेका छौँ, त्यो T20 अन्तर्राष्ट्रिय कपमा चाहिँ नेपालका विश्वविद्यालय लगायत भारतको दिल्ली विश्वविद्यालय, त्यसपछि आएर लखनऊ विश्वविद्यालय, होइन, बम्बई विश्वविद्यालय, बङ्गलादेशको ढाका विश्वविद्यालय, यी विश्वविद्यालयबाट चाहिँ विश्वविद्यालयको प्रतिनिधित्व गर्दै त्यहाँबाट टिमहरू आउनुहुन्छ। र नेपालमा पनि नेपालको त्रिभुवन विश्वविद्यालय, त्यसपछि काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायत चारवटा नेपालका विश्वविद्यालयका टिमहरू सहभागी हुनेछन् भने अनि चारवटा चाहिँ
भनेपछि यो चाहिँ अब उद्घाटन हुँदैछ, यसको तयारी हुँदैछ। पाकिस्तान, इन्डिया लगायत नेपालका सबै विश्वविद्यालयबाट योलाई फेरि नेपालको सुन्दर ठाउँमा फेरि क्रिकेट खेल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबि संघले चाहिँ यो आयोजना गर्दैछ। यसको विषयमा हो
हो, खासमा हो तपाईँले भनेकै कुरा चाहिँ हामीले T20 international
अथवा सार्क पनि भन्न सक्यो होला, T20
हो, T20 जस्तो इन्टरनेसनल युनिभर्सिटी कप हो,
T20 university अथवा सार्क राष्ट्रको यो गेम चाहिँ हो।
विश्वविद्यालय जस्तो जुनसुकै विश्वविद्यालय पनि हामीले चाहिँ प्रपोजल पठाएका थियौँ।
संसारका जुनसुकै ठाउँ विश्वविद्यालय खेल्न पायो।
इन्ट्रेस्टेड विश्वविद्यालयहरूले चाहिँ आउने करिब आज चारवटा विश्वविद्यालयका टिमहरू चाहिँ नेपाल आउने कन्फर्म भइसक्यो, अब कन्फर्मै भइसक्यो।
तयारी हुँदैछ। कहाँ कहाँबाट आउँदैछ?
हजुर, जस्तो हामी बङ्गलादेशको ढाका विश्वविद्यालयबाट आउँदै हुनुहुन्छ, Delhi university, Lucknow university, Bombay university लगायत यी चारवटा विश्वविद्यालयको टिम र चारवटा यहाँ गरेर आठवटा विश्वविद्यालयका टिमका बिचमा चाहिँ खेल चाहिँ अब पर्सि 7 गतेबाट चाहिँ सुरु हुन्छ।
ढाका university भने त्यसका प्रचारका लागि नेपालका कलाकारहरू, भिआइपी मान्छेहरू आएर आज त उद्घाटन जस्तो कस्तो खेल गर्न थालेको र नेबि संघले विशेष गरेर चाहिँ यो ठाउँलाई चिनाउन, यो देशलाई चिनाउन लागि तपाईँले भने जस्तै अन्डर 20 होइन, जति विश्वविद्यालय संसारका जुनसुकै विश्वविद्यालय आउनु पायो, खेल्न पायो, जित्यो पनि पुरस्कार लिनु पनि पायो।
हामीले चाहिँ फर्स्टलाई 15 लाख, सेकेन्डलाई 10 लाख प्राइज पनि घोषणा गरेका छौँ र उहाँहरू चाहिँ अब सायद भोलि चाहिँ आइपुग्नुहुन्छ होला। हाम्रो चाहिँ प्राइज चाहिँ 15 लाख फर्स्टलाई, सेकेन्डलाई 10 लाख रुपियाँ छ।
अनि प्राइज कस्तो?
भोलि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूले चाहिँ
नेपाली काङ्ग्रेस पार्टी सभा शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री आयो, भोलि हुन्छ।
उद्घाटन गर्नुहुन्छ 7 गते भनेपछि।
ए 7 गते। ए thank you so much.
हस्, धन्यवाद।
दर्शक यति बेला हामी यो नेपालको क्रिकेट मैदान कृर्तिपुरमा छौँ। यति बेला नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबि संघले संसारका विश्वविद्यालयबाट खेल्न पाउने गरी एउटा आयोजना गरेको छ नेपाल विद्यार्थी सङ्गठनले। त्यसको लागि प्रचारका लागि यहाँ चाहिँ केही साथीहरू आएर जानुभएको छ। खासमा यति नै हो। Thank you so much.